सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 13 गते बुधबार, तदनुसार सन् 2019 अक्टोबर 30 तारिक, कार्तिक शुक्ल पक्ष द्वितीया तिथि र तृतीया तिथि पनि। अनुराधा नक्षत्र सौभाग्य योग, तैतिलकरण आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज बुधको प्रभावले बौद्धिक क्षमता बढेर जानेछ भने मंगलको प्रभावले तपाईँको हातबाट विशेष माङ्गलिक कर्महरू हुने देखिन्छन्। देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईँमा धार्मिक आध्यात्मिक जागरण बढेर जानेछ र योग मार्गतिरको आत्म उन्नति कसरी गर्ने भन्नेतिर पनि विशेष जिज्ञासा अर्थात् त्यो चाहिँ भनौँ त्योतिर मन अत्यन्त उन्मुख हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्र र बुधको शुभ प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको विशेष प्रतिभा प्रस्फुटन हुनेछ। तपाईले विशेष स्थान पनि प्राप्त गर्ने देखिन्छ। आज मान सम्मानको योग होस् अथवा पद प्रतिष्ठाको योग होस्, यी प्राप्त गर्ने पनि राम्ररी देखिन्छ। आज जग्गा जमिन सम्बन्धी कारोबारले भने तपाईलाई अलिकति चाहिँ भनौँ नोक्सान पुर्याउन सक्छ, होस पुर्याउनु पर्ला। मिथुन राशि हुनेहरूका लागि आज ग्रह गोचरात्मक हिसाबले तपाईँको बौद्धिक क्षेत्र राम्ररी बढेर गएको छ, अझै विशेष तरिकाले बढ्ने पनि देखिन्छ। साथीभाइसितको जमघट अत्यन्त राम्रो हुनेछ। नयाँ कामको सुरुवात पनि हुने देखिन्छ। अथक मेहनत र चाहिँ भनौँ दुःख अनुसारको फल प्राप्त गर्न तपाईँलाई आज लक्ष्मीनारायणको आराधना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको चाहिँ राशि स्वामी चन्द्रमाले गर्दाखेरि तपाईमा एक प्रकारको मनोबल अलिकति कमजोर बन्नेछ। जसलाई गर्यो उनी अलि टाढी नै देखिन्छ। जसलाई आफन्त ठान्यो, जसलाई आफ्नो ठान्यो, उसले चाहिँ आफ्नो अनुकूल काम नगरी प्रतिकूल प्रतिकूल व्यवहार गर्नाले मन कता कता अमिलो बन्ने देखिन्छ आज। तसर्थ अरूप्रति सुख खोज्नुभन्दा आफैभित्र सुख खोज्नु नै महत्त्वपूर्ण रहेछ भन्ने कुरो तपाईँको चाहिँ निचोडले चाहिँ निकाल्ने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज नयाँ कामको खोजीमा निस्कने देखिन्छ। वाहन सुखको पनि राम्रो योग रहेको छ। दाम्पत्यमा केही दरारको स्थिति नआउला भन्न सकिन्न। खानपानमा होस पुर्याउनु पर्नेछ। सात्विक भोजन गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी विद्याको क्षेत्र राम्रो रहेको छ। पठन पाठन झनै राम्रो, रोजगारबाट सन्तुष्टि मिल्ने देखिन्छ। वैदेशिक यात्रा मध्यम खालको रहेको छ। स्वास्थ्यमा केही खराबी नआउला भन्न सकिन्न, होस पुर्याउनु पर्ला। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा तपाईमा एक प्रकारको चम्किलोपन, तपाईमा एक प्रकारको जोशिलोपन, तपाईमा एक प्रकारको आँट साहस र पराक्रमयुक्त काम गराइले गर्दाखेरि सबैजना तपाईप्रति आशावादी बढ्ने देखिन्छ आज। तर त्यो धेरै समय टिक्न गाह्रो पर्नेछ, किनभने तपाईलाई शनिको आशीर्वाद आवश्यक देखिन्छ। तसर्थ ओम सम शनैश्चराय नमः अथवा ओम सन्नो देवी रभिष्टय आपो भवन्तु पीतय संजोरभिस्रवन्तु नः, यो मन्त्र जप गर्नुभयो भने अत्यन्त राम्रो हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि देवगुरु बृहस्पति र राशिस्वामी मंगलको शुभ प्रभावले गर्दा तपाईमा एक प्रकारको आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। यदि तपाईँ व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यसबाट विशेष फाइदा हुने देखिन्छ तपाईँलाई आज। साथसाथै तपाईँको वैदेशिक यात्रा पनि राम्रो बन्नेछ। रोजगारबाट विशेष सन्तोष मिलेको अनुभूति तपाईँलाई हुने देखिन्छ। धनु राशि।
धनु राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको सोझोपना, इमान्दारिता बढेर जानेछ। तर तपाईको सोझोपनको फाइदा अरूले भने उठाउन सक्नेछन् अनि गल्ती गर्ने अरू, तपाईले सजाय भोग्ने तपाई यो अवस्था सचेत बनेर व्यवहार गर्नुहोस् र आज जो पाए त्यहीको विश्वास नगरिहाल्नुहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायबाट फाइदा हुने देखिन्छ। नयाँ कामको पनि सुरुवात हुने देखिन्छ। आज परिवारमा केही चाहिँ खटपट नपर्ला भन्न सकिन्न, अशान्ति छाउने देखिन्छ। आज बसेको ठाउँ स्थान परिवर्तन गर्ने योग पनि देखिन्छ। आज कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दा व्यापार व्यवसाय मध्यम खालको रहेको छ। पठन पाठन भने अत्यन्त सफल देखिन्छ। आज तपाईँको विशेष तपाईँलाई वैदेशिक रोजगारको पनि राम्रो अवसर प्राप्त भएको अनुभूति हुनेछ भने साथसाथै तपाईँले स्वदेशमा पनि विशेष सरकारी योग पनि देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईलाई आज रोजगारको राम्रो अवस्था सिर्जना हुने देखिन्छ। साथसाथै व्यापार व्यवसायबाट पनि सोचे जस्तै फाइदा हुनेछ। कृषि व्यवसायबाट तपाईलाई उपलब्धिमूलक चाहिँ काम हुनेछ। तपाईबाट पशु चौपायाबाट मध्यम खालको प्रगति हुने देखिन्छ भने साथीभाइबाट केही अलिकति चाहिँ भनौँ असहयोग नमिल्ला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, कल्याणयुक्त बनोस्, आपसी सद्भावयुक्त बनोस्। जय हो।